कविता म असुरक्षित भएँ। सबैभन्दा पहिला मेरो गम्भीर प्रश्न, म संसारको कुन क्षेत्रमा सुरक्षित हुन सक्छु? मलाई थाहा छ म सुरक्षित छैन। म सुरक्षित छैन आफ्नै घरमा, जहाँ आफ्नै बाउबाट घृणित नजरको शिकार बन्नु परेको छ। म जसो गरे पनि सुरक्षित छैन। मलाई सफरमा एक्लै यात्रा गर्नुहुन्न, किनकि त्यहाँ मेरो काका उमेरका, मेरो दाई उमेरका, मेरो भाइ उमेरका, मेरो छिमेकी उमेरका मान्छे नामक राक्षसहरूले गिद्धे नजर लगाइरहन्छन्। म छोरी हुँ, म बुहारी हुँ, म ममता हुँ, म श्रीमती हुँ, म दिदी हुँ, म बहिनी हुँ, म प्रेमिका हुँ। मलाई देख्नेहरूले, मलाई भेट्टाउनेहरूले मेरो जवानी बाहेक केही देखेनन्, बरु लालायित भए। मेरो जवानी देखेर होस्टेलमा पढ्दै गरेकी छोरी सुरक्षित भएनन्। स्याउला ल्याउन जङ्गल पसेकी बुहारी फर्केर घर आउन पाइनन्। प्रेमको नाउँमा आफ्नै, प्रेमको नाउँमा आफ्नै, प्रेमको नाउँमा आफ्नै प्रेमिकालाई पटक पटक क्रूर भएर हैकम जमाइरह्यो एक प्रेमीले। तिमी तिम्रो आवेगलाई रोक्न सक्दैनौ भने काटेर फालिदेऊ तिम्रो लिङ्ग। मानवताको नाउँमा तिम्रो कुनै मूल्य छैन यहाँ। जिन्दगीमाथि हस्तक्षेप गरेर, अस्तित्वमाथि खेल खेलेर इच्छा विपरीत एकहुल मान्छे नामक अपराधीहरूले मलाई लुटेर गए। क्रूरतापूर्ण हत्या गरेर खुसीको साथ भागेका छन्। म मौमिता हुँ, म मौमिता हुँ, म एनिसा हुँ, म निर्मला हुँ, म सम्झना हुँ। मलाई अनि मेरो जिन्दगीलाई जिउँदै आहुति दिएर कुन कुनामा सुरक्षित भएर बसेका होलान्। र अन्त्यमा म जस्तै मौमिताहरू, म जस्तै निर्मलाहरू, म जस्तै इनिसाहरू, म जस्तै सम्झनाहरू यति भयानक पर्खालको सामना गर्न नपरोस्। मानवको खोल ओढेर जिन्दगीलाई समापन पार्नेहरूको फेला नपरुन् कोही नारीहरू। मौमिता, निर्मला, इनिसा, सम्झनाहरू जस्तै यति ठुलो र भयानक नरसंहारको चपेटामा नपरुन् कोही नारीहरू। तर म बाँचेकी नारी हुँ, तर म बाँचेकी नारी हुँ। म पटक पटक, म पटक पटक म आफू असुरक्षित भएको महसुस गरिरहेछु।